समृद्धि होइन, सबै नेपाललाई नै समृद्धि बनाउनु पर्छ भन्ने विषयमा बारम्बार बोलिरहने व्यक्ति हो म। र सबै नेपाललाई समृद्धि बनायो भने म्याग्दी पनि समृद्धि भइहाल्छ। प्राकृतिक स्रोत नभइकन समृद्धि कसरी भइन्छ त? अब त्यो कुरा चाहिँ साधारण कुरा हो, सबैले बुझ्ने कुरा हो कि प्राकृतिक स्रोत नभइकन पनि समृद्धि हुनको लागि दिमाग चलाउनु पर्यो। दिमागले हो समृद्धि हुने, प्राकृतिक स्रोत साधनले मात्र होइन। दिमाग चलाउन हामी सक्दैनौँ। समृद्धि हुनको लागि के हो त दिमाग चलाउने भनेको भन्दाखेरि अनुसन्धान, आविष्कार, नवप्रवर्तन जस्ता कुराहरूमा हामीले चाहिँ एकदमै बल गर्नुपर्ने हुन्छ। बल भनेको पटक्कै फिटिक्कै गरेको छैन। हामी नेपालीहरूले आविष्कार, नवप्रवर्तन, अनुसन्धान भन्ने कुराहरूमा पटक्कै प्रयास नगरेको हुनाले हामी समृद्धि नभएको हो। 22 वर्ष त म शिक्षाको विकास गर्न सकिन्छ कि भनेर म्याग्दीमा बसेको हो त। अनि केही सिप नलाएर अनि हरेस खाएको मान्छे हो म। शिक्षाको विकास गर्नको लागि चाहिँ हाम्रो दिमागले भेटेको छैन। शिक्षाको विकास गर्नको लागि सबैभन्दा ठुलो बाधक हाम्रै समाज हो। धेरैभन्दा धेरै मेला लगाइदिने, अनि मेला लगाएपछि के हुन्छ भन्दाखेरि विद्यार्थी 9-10 पढ्ने विद्यार्थी, 11-12 पढ्ने विद्यार्थी जम्मै मेला। अब त्यसको कन्ट्रोल कसले गर्ने? मैले गर्नेसम्म प्रयास त गरेको हो, मेरो आफ्नै गाउँमा पनि सकेन मैले। अनि बाहिर बस्ने मान्छेहरूले मेला लगाउनको लागि स्पोन्सर गरिदिने क्या, 2 लाख 4 लाख 5 लाख रुपियाँ स्पोन्सर गरिदिने नामको लागि। स्पोन्सर गरिदिएपछि गाउँको युवा युवतीहरू मच्चिहाल्छ नि मेला लगाउनु, मच्चिँदैन? अनि मच्चिएपछि मेला लगायो। अब यहाँ के भयो भने एउटा वर्षमा एउटा दुईवटा मेला भयो भने त ठिकै छ, सिलसिलेवार मेला छ। यो गाउँमा मेला सकियो भने अर्को गाउँमा मेला सुरु भएको हुन्छ। अनि त्यो 9, 10, 11, 12 पढ्ने विद्यार्थीहरू त्यो अर्को गाउँमा मेला लगाइहाल्छ, यहाँ सकेर अर्को गाउँमा जान्छ। अनि कन्ट्रोल गर्ने कोही पनि छैन। त्यसैले जबसम्म हामीले यो मेलाको प्रथा कम गर्दैनौँ, त्यो गरिदिने अरू आएर गरिदिने होइन, हामी आफैले गर्ने, त्यो शिक्षाको अवस्था चाहिँ सुध्रिँदैन। म्याग्दीमा चाहिँ प्रशस्त मात्रामा चाहिँ विद्युत चाहिँ उत्पादन हुने भयो म्याग्दीमा। त्यसले चाहिँ देशको इकोनोमीलाई, देशको अर्थतन्त्रलाई चाहिँ पक्कै पनि टेवा पुर्याउने भयो। तर म के भन्न चाहन्छु भने त्यहाँ उत्पादन भएको बिजुलीलाई धेरैभन्दा धेरै कसरी हुन्छ प्रयोग गरेर, उद्योग धन्दामा प्रयोग गरेर, अब ठुलो ठुलो उद्योग धन्दा नभए पनि साना साना उद्योग धन्दाहरूमा बिजुली प्रयोग गरेर देशको अर्थतन्त्रलाई चाहिँ हामीले बढाउन सकिन्छ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। र अब रह्यो पर्यटनको कुरा, यो चाहिँ मुख्य कुरा हो। पर्यटनको विकास गर्यो भने अनि सम्भावना पनि त हुनु पर्यो पर्यटनको विकास गर्नुको लागि। म्याग्दी चाहिँ एउटा एकदमै राम्रो ठाउँ हो पर्यटनको विकासको लागि। र अहिलेसम्म म्याग्दीमा पर्यटनको विकास भएको भनेको घोरेपानीमा अन्नपूर्ण, त्यो पश्चिम यो के अरे रौगङ्गाभन्दा पश्चिम होइन, कालीभन्दा पश्चिम कहाँ भएको छ त पर्यटनको विकास? अलिअलि कहिले कहिले यसो पर्यटकहरू हिँडेको देखिन्छ, गएको थाहा छ, तर विकास भएकै छैन भने पनि हुन्छ कालीगण्डकीभन्दा पश्चिमको क्षेत्रमा चाहिँ। त्यसैले यसको लागि चाहिँ पर्यटनको विकास गर्नको लागि चाहिँ अब के गर्न सकिन्छ भन्ने कुरामा मैले पनि सोचेको छु, गरिराखेको छु, सक्ने गर्नेछु। किनभने मैले नाङ्गीमा बसेर, मेरो आफ्नो गाउँमा बसेर 22 वर्ष बस्दाखेरि पर्यटनका केही विकासहरू, पूर्वाधारहरू गाउँलेको तर्फबाट चाहिँ बनाएको हो, कोहीसँग सहयोग लिएर बनाएको होइन। तर पर्यटनको विकास गर्दाखेरि हाम्रो नेताजीहरू, हाम्रो गाउँलेहरू, पालिकाको जनप्रतिनिधिहरूको चाहिँ सोचाइ चाहिँ के हुनु पर्यो, खुला हुनु पर्यो।
अरे पालिकाको जनप्रतिनिधिहरूको सोचाइ चाहिँ एकदमै साँघुरो छ, साह्रै साँघुरो छ। त्यो सोचाइ साँघुरो भएको हुनाले पर्यटनको विकास जति हुनुपर्ने हो त्यो हुन नसकेको हो। र सर्वप्रथम त के अरे म्याग्दीमा पर्यटनको विकास गर्ने हो भने खुला गर। त्यहाँ चाहिँ केही व्यक्तिहरूको आफ्नो व्यक्तिगत स्वार्थको लागि अथवा कोही सीमित व्यक्तिहरूको स्वार्थको लागि चाहिँ पर्यटनको विकास गर्ने भनेर भइरहेको छ। मेरो जुन धारणा छ पर्यटनको विकासको लागि, मैले भन्ने कुरा के हो भने पर्यटनको विकास गरेर धेरैभन्दा धेरै गाउँलेहरूले त्यसको चाहिँ फाइदा लिनु पर्यो। धेरैभन्दा धेरै गाउँलेहरूमा त्यो पर्यटनको फाइदा पुग्नु पर्यो अनि दुई चार पैसा कमाइ पनि त हुनु पर्यो। त्यसैले मैले चाहिँ प्रस्ताव गरेको चाहिँ के हो भने गरेको थिएँ यो पाउदारमा, पाउदार अन्नपूर्ण गाउँपालिकाको पाउदार गाउँमा एउटा पर्यटन सहकारी बनाउनु पर्यो भनेर कोरोनाको समयमा एउटा सहकारी पनि स्थापना गरेको हो। त्यसमा चाहिँ मैले के भने सकभर सबै जनताले पालिका त्यो गाउँको हरेक चाहिँ घरधुरीले चाहिँ सेयर हाल्नुहोस्, आफूले सकेको सेयर हाल्नुहोस्, 5,000, 10,000, 20,000, 1-2 लाख सेयर हाल्नुहोस्, सहकारी बनाउनुहोस् त्यो गाउँमा नै। अनि त्यो सहकारीले चाहिँ पर्यटनको विकासको लागि चाहिँ के के पूर्वाधारहरू बनाउने हो बनाउनुहोस् भनेर मैले भनेको। किनभने पूर्वाधार नबनाइकन पर्यटनको विकास हुँदैन। पर्यटनको विकास गर्नलाई पूर्वाधार चाहिन्छ। पूर्वाधार भनेको के? बाटो चाहियो। बाटो चाहिँ हामीले चाहिँ एकदमै महँगो बाटो बनाउनु पर्दैन। हाम्रो गाउँघरमा भैँसी चराउने बाटो, भेडा गोठालाहरू हिँड्ने बाटो, पुरानो नुन लिन जाने बाटो, जे जे बाटोहरू छन् त्यही बाटोलाई चाहिँ अलिअलि खर्च गरेर चाहिँ त्यसलाई चाहिँ हिँड्न सक्ने बनाउने हो। अप्ठ्यारो ठाउँहरूमा अब खुड्किलाहरू बनाउने, साह्रै अप्ठ्यारो छ भने रेलिङहरू राख्ने, त्यति हो गर्नुपर्ने। र त्यो बाटो बनाइसकेपछि त्यसमा चाहिँ बस्ने र खाने, पर्यटकहरू आइसकेपछि बिहानको खाना खानु पर्यो, दिउँसोको लन्च खानु पर्यो, ब्रेकफास्ट लन्च, बेलुका बासो बस्नु पर्यो, त्यो चाहिँ पूर्वाधार बनाउनु पर्यो। त्यो नबनाएसम्म त्यो पर्यटनको विकास हुँदैन। रौगङ्गा गाउँपालिकाले पर्यटनको विकास गर्ने भनेर 3 करोड रुपियाँ जति खर्च गरिसकेको भन्ने कुरा मैले सुनेको छु। र त्यो 3 करोड रुपियाँ केमा खर्च भयो रे भन्दाखेरि माथितिर त्यो खुट्किला बनाउनेमा, बाटो बनाउनमा खर्च भयो। यो वर्ष यति बनायो, अर्को वर्ष यति बनायो गरेर त्यसरी चाहिँ पर्यटनको विकास हुँदैन। तपाईँहरूले कतिले देख्नु भएको छ कि म अस्ति भदौ जेठ महिनामा मैले एउटा टिम खडा गरेर धौलागिरी गाउँपालिकामै अध्यक्ष, धौलागिरी गाउँपालिकाको अध्यक्षसँग नै कुरा भनेर मुदीदेखि गुर्जा हुँदै उता जलजला निस्किने त्यो बाटोको सर्वे गराएँ। अनि अर्को चाहिँ यता त्यहाँबाट हामी के अरे बगर हुँदै माथि धौलागिरी बेस क्याम्प भएर उता मुक्तिनाथ के अरे मुस्ताङ छिर्ने त्यो बाटोको पनि सर्वे आधा गऱ्यो। र अर्को बाटो चाहिँ के हो त भन्दाखेरि दोबा, अन्नपूर्ण गाउँपालिकाको दोबाबाट माथि निस्केर अनि रौगङ्गा गाउँपालिकाको के अरे चिनखोला निस्किने त्यो बाटोको सर्वे गराएको छ। अब त्यो बाटोको लागि अब यो तुरुन्तै काम सुरु हुन्छ, त्यो अलिकति बर्खा थामियो भने त्यो काम सुरु हुन्छ। तर मैले गर्ने गराउने काम भनेको चाहिँ के हो त भन्दाखेरि त्यो अहिलेसम्म अरू पालिकाहरूले जे जसरी खर्च गरेर बनायो त्यसरी हुँदैन, म गर्दैन त्यसरी। बाटो चाहिँ सजिलो बनाउनु पर्यो अलिअलि, र त्यो बाटो सजिलो बनाउनको लागि जनताले श्रमदान दिनु पर्यो। मैले भन्ने कुरा यो छ, जनताले श्रमदान दिनुहोस्, सबै कुरा सरकारले।
दिएपछि जनता अल्छी भएको छ। त्यसैले त्यो बाटोलाई जहाँ जहाँ मर्मत गर्नुपर्ने ठाउँहरू छ त्यो जनताले श्रमदान गरेर मर्मत गर्ने हो। र हामीले गर्ने भने सरकारको तर्फबाट गर्ने भनेको के हो त भन्दाखेरि झलुङ्गे पुल हाल्नुपर्ने ठाउँमा झलुङ्गे पुल हालिदिने, अप्ठ्यारो ठाउँमा रेलिङहरू हालिदिने, कहीँ चाहिँ भिरहरू काट्नुपर्ने हुन्छ होला भिरहरू काटिदिने, त्यस्तोमा चाहिँ सहयोग, किनभने श्रमदानले भिर काट्न त सक्दैन। अनि चाहिँ हरेक 2-3 घन्टा 4 घन्टाको बाटोमा चाहिँ खाने बस्नेको व्यवस्था हुनु पर्यो। एउटा जस्तो भए पनि एउटा साधारण भए पनि एउटा घर हुनु पर्यो।